आज यो हलमा अथवा यो आँगनमा यो मानेमा स्थापना गर्न गइरहेका छौँ अथवा यो मानेमा सम्पन्न गर्न गइरहेका छौँ कि हामी यो देशको शोषित, पीडित अथवा दबित मानिसहरू कति हदसम्म मर्न अथवा नुनचुक लाएर बाँच्न विवश थियो, त्यो कुराहरू भन्ने मान्छेहरू कहाँबाट उडेर आएको होला, सायद अर्कै ग्रहबाट आयो कि अथवा मङ्गोलियाबाट आयो भन्ने खालको कता कता कसैलाई पनि लागेको होला। तर शासकहरूले पटक पटक दमन गरेर, षड्यन्त्र गरेर, फर्जी एउटा कागज देखाएर, फर्जी बाटो देखाएर हाम्रो मानिसहरूलाई झोले तुम्बी बनाएको छ। निश्चय नै हामी लोकतान्त्रिक गणतन्त्र दिवस अर्थात् 17औं गणतन्त्र दिवस सम्पन्न गराउनको निमित्त हामीले धेरै आफ्नो प्राणको बाजी राखेर अगाडि बढिरहेको स्थिति थियो। तर हामीले गणतन्त्र दिवसहरू धेरैचोटि यहाँका तथाकथित भन्ने दलहरूले अथवा विभिन्न नामधारी दलहरूले गणतन्त्रको फर्जी एउटा टोपी लगाएर अथवा त्यो मखुन्डो लगाएर सङ्घीय गणतन्त्र अथवा गणतान्त्रिक व्यवस्थालाई धज्जी उडाएर यो गणतन्त्र व्यवस्थालाई अथवा सदाको निमित्त समाप्त पार्नको निमित्त अगाडि बढिरहेको थियो। तर खबरदार, मङ्गोल नेसनल अर्गनाइजेसन यो गणतन्त्र दिवस, 17औं गणतन्त्र दिवस आज यो हलमा अथवा यो आँगनमा यो मानेमा स्थापना गर्न गइरहेका छौँ अथवा यो मानेमा सम्पन्न गर्न गइरहेका छौँ कि हामी बृहत्तर यो देशको मूलवासी मङ्गोलहरू सदियौँदेखि मरिरहेका थिए। इतिहास पल्टाएर हेऱ्यौँ हामीले, इतिहास हेरेर पल्टाएर हेर्दै गर्दा हामी यो देशको शोषित, पीडित अथवा दबित मानिसहरू कति हदसम्म मर्न अथवा नुनचुक लाएर बाँच्न विवश थियो, त्यो कुराहरू ओकल्नको निमित्त आज लोकतान्त्रिक गणतन्त्र 17औं गणतन्त्र दिवसले आज मजबुत बनाउनको निमित्त एउटै मात्र राजनीतिक दल, यो देशको एउटै मात्र प्रतिपक्ष दल मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूको आँगनमा हाजिर छ। यो हाजिर हुँदै गर्दा हामीलाई लाग्छ, तपाईँहरूलाई लागेको पनि होला, यहाँका स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो मङ्गोल भन्ने मान्छेहरू कहाँबाट उडेर आएको होला, सायद अर्कै ग्रहबाट आयो कि अथवा मङ्गोलियाबाट आयो भन्ने खालको कता कता कसैलाई पनि लागेको होला। तर त्यो होइन, यही गाउँको यही माटोको बीज हो हामी। हामी आफ्नो प्राणको रक्षाको निमित्त जस्तोसुकै चुनौतीलाई सामना गर्न तयार छौँ। हामी कहिले पनि हारेर जान सक्दैनौँ। तर यो देशको मूलवासी मङ्गोलहरू, तर इतिहासमा यस्तो भयो कि तर यहाँको शासकहरूले पटक पटक दमन गरेर, षड्यन्त्र गरेर, फर्जी एउटा कागज देखाएर, फर्जी बाटो देखाएर हाम्रो मानिसहरूलाई झोले तुम्बी बनाएको छ। यो तपाईँहरूलाई थाहा छ नि। अब खबरदार, मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँनिर आफ्नो कुराहरू राख्दै गर्दा तपाईँहरूले आजको यो कार्यक्रम अथवा यहाँको समापन घडीसम्म तपाईँहरूले सुन्नुपर्ने हुन्छ। मङ्गोलले उठाएको एजेन्डाहरू के हो, यसको उद्देश्य के हो, यसको सेफ ल्यान्डिङ कसरी हुन्छ, यसले के को निमित्त लडिरहेको छ, यो गणतन्त्र दिवस स्थापना गर्नको निमित्त अथवा यो गणतन्त्र दिवसलाई संस्थागत गर्नको निमित्त प्राणको बाजी राखेर बढिरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको आजको कुरा तपाईँहरूले सुन्नु नै पर्नेछ। तसर्थ म धेरै कुराहरू राख्न चाहन्न। म एउटा आज यो मङ्गोल नेसनल अर्गनाइजेसन यो आयोजक सभाको एउटा सदस्य भएको हैसियतले तपाईँहरूलाई के मात्र भन्न चाहन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसन एउटा पृथक ढङ्गको एउटा महासागर हो। त्यो महासागरभित्र तपाईँहरू पनि पौडिन सक्नुहुन्छ। त्यो पौडिनको निमित्त तपाईँहरूले आजको दिनदेखि पखेटाहरू हाल्नु तयार गर्नुपर्नेछ। तपाईँहरूको हिजोको भाँचिएको पखेटाहरू, तपाईँहरूको हिजो काटेर राखिएको पखेटाहरू, जो नस्लवादी शासकहरूले पटक पटक हाम्रो पखेटा काटेर बर्बाद बनाएको छ, त्यो काटिएको पखेटालाई निश्चय नै हाल्नको निमित्त अथवा काँचुली फेर्नको निमित्त तपाईँहरूको मानसिक विकास हुनु जरुरी छ। यहाँ विकास निर्माणको नाममा विभिन्न खालको बखेटा निर्माण गरेर भौतिक विकासको योजना देखाएर हामीलाई फसाइरहेको छ। हामी विकास विरोधी होइनौँ। हामी यो देशको संरक्षणको निमित्त, प्रोटेक्सनको निमित्त, देश र जनताको संरक्षणको निमित्त हामी आफ्नो बरु गला जाओस्, तर हामी यो छोड्दैनौँ। हामी यतिसम्म यो सबुत बन्न सक्छौँ, यो देशको सपुत बनेर अगाडि बढ्नको निमित्त हामीलाई जस्तोसुकै चुनौती आए पनि त्यो चुनौतीलाई सेक्रिफाइस अथवा त्यो सेक्रिफाइस गरेर सामना गरेर अगाडि बढ्नुपर्ने छ। तर विचार र सिद्धान्तबाट, मानसिक विकासको योजनाबाट मात्रै हामी अगाडि बढ्छौँ। भौतिक विकास हामी मान्छौँ, तर भौतिक विकासभन्दा अगाडि यहाँको देश अथवा यो देशको, यो भूमिको जति पनि शोषित पीडित जनताको मानसिक विकास भयो भने मात्रै विकास निर्माणको योजना अगाडि बढाउन सक्षम हुन्छ। यद्यपि यो ठाउँको जति पनि बृहत्तर मङ्गोल समुदायका मानिसहरूको मानसिक विकास हुन सकेन भने सायदै तपाईँहरूले सोच्नुहोस् कि यहाँको यो देशको बृहत्तर विकास हुन्छ भन्ने कल्पना नगर्नुपर्ने हुन्छ अथवा त्यो दिवा सपना मात्रै हुनेछ। तसर्थ आदरणीय लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यही भन्दै आजको हाम्रो यस कार्यक्रममा विभिन्न सभाबाट अथवा विभिन्न प्रान्तीय सभा तथा यो विभिन्न नगर सभा, जिल्ला सभा यावत ठाउँबाट आउनुभयो र हाम्रो निमन्त्रणलाई स्वीकारेर केन्द्रीय सभा लगायत मङ्गोल नेसनल अर्गनाइजेसनको दिग्गज व्यक्तिहरू आइसक्नु भएको छ। त्यसैले हामीहरूको निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा तमाम यो देशको मूलवासी मङ्गोल लगायत हाम्रो अतिथिगणहरू र सम्पूर्ण समग्र बृहत्तर विकास चाहने व्यक्तिहरू अथवा तपाईँ तमाम युवा शुभचिन्तक अथवा देशप्रेमी जनताहरूको लागि हामी मूल आयोजक सभा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट अथवा बागमती प्रान्तीय सभा लगायत सह आयोजनामा आयोजना गर्नुभएको नुवाकोट जिल्ला सभाको तर्फबाट तपाईँ सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसनको 17औं गणतन्त्र दिवसको यो आजको यो पहिलो घडीमा तपाईँहरूलाई आइदिनु भएकोमा धेरै धेरै शुभकामना अथवा हार्दिक बधाई ज्ञापन गर्दै म पनि आफ्नो दुई शब्द यही चरणबाट अथवा यही ठाउँबाट भेट मार्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।